दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको यो तस्बिर हो उदयराज बस्ताकोटी।
बस्ताकोटी।
बुवा चाहिँ 90 वर्षको हुनुहुन्छ। 90 वर्षको बुवासँगको कुराकानी पक्कै पनि रमाइलो लाग्नेछ तपाईँहरूलाई, किनभने उहाँसँग रमाइला रमाइला क्षणहरू छन्। उहाँ चाहिँ मेरो साथी मोहन बस्ताकोटीको बुवा हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार बाबु, सन्चै छु, आशीर्वाद छ।
अनि सन्चै हुनुहुन्छ? धन्यवाद बुवाको आशीर्वादको लागि। अनि हजुर नेपालबाट अमेरिका आउनुभयो कति भयो नि बुवा?
म आएको त पहिले एक वर्ष बसेर गएर अहिले आएको 2-3 महिना भयो।
ए 2-3 महिना भयो।
एक वर्ष बसेर गएँ, 2-3 महिना भयो अहिले आएको।
हजुर
अहिले यहीँ चाहिँ मनासस भन्ने ठाउँमा चाहिँ बसेको छु।
हजुर हजुर। अनि कस्तो लागिरहेछ बुवा अमेरिका?
ठिकै लागेको छ मलाई, राम्रै छ।
हजुर। अनि नेपालबाट पहिलोचोटि आउँदा कस्तो लाग्थ्यो, अहिले दोस्रोचोटि आउँदा कस्तो, केही भिन्नता कि उस्तै उस्तै?
पहिलोचोटि आउँदाखेरि यहाँ पनि त्यस्तै राम्रै राम्रै लागेको थियो।
हजुर
अहिले आउँदाखेरि अघि त कस्तो कस्तो हुन्छ भन्ने जस्तो मलाई लाग्थ्यो विचारमा।
हजुर
अहिले आउँदाखेरि यहाँ त आफूले पहिले एक वर्ष बसेर गएको, त्यसो भएको हुनाले राम्रै लाग्छ, सबै राम्रै लाग्छ, सब ठिक छ।
हजुर हजुर हजुर। अनि हजुरको एउटा मात्रै छोरा मोहनजी होइन त?
एउटा छोरा मात्रै हो।
एउटा छोरा मात्रै। अनि आमा बित्नुभयो
बितिन।
पोखरा होइन हजुरहरूको घर?
हाम्रो घर भरतपुर
पोखराबाट पछि भरतपुर सर्नु भएको?
नै, तनुङबाट।
तनहुँबाट। हजुर। अनि
तनु चाहिँ नि रामजोकोट गाविस भन्ने ठाउँको पहिले हामी, अनि त्यहाँबाट चाहिँ नवलपुर पनि बसियो 8-9 वर्ष।
हजुर हजुर हजुर।
धेरै जति चिताउनै बसियो। अहिले चाहिँ भरतपुरमै घर छ।
ए अनि अहिले उहाँ घरमा को हुनुहुन्छ त? कोही पनि हुनुहुन्न?
घरमा चाहिँ नि अब हामीहरू त सबै आएको छौँ, हाम्रो चाहिँ भदै छन्, भदैलाई राखेर हिँडेको हो।
ए हजुर,
तल्लो तला चाहिँ भदै बस्छन्, माथि 2.5 तलामा चाहिँ आफिसको चाहिँ आफिस राखेको छ, आफिस बसिएको छ।
अफिसलाई दिनुभएको छ। अनि आमा बितेको कति भयो नि?
बितेको अहिले चाहिँ ठ्याक्कै 2 वर्ष पुग्यो। यो जेठ चाहिँ आज 8 गते हो, 10 गते जेठ बितेको हो, 2 वर्ष ठ्याक्कै पुग्यो।
हजुर हजुर 90 वर्षको हुनुभयो अहिले।
90 वर्षको भएँ।
अनि आमा कति वर्षमा बित्नुभयो त?
आमा पनि त्यही 80 वर्ष पुग्नुलाई थिइन्, 80 वर्षै हो।
ए अनि जस्तो भनौँ न, हजुर पनि वृद्ध हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्छ, अनि आमा पनि वृद्ध अवस्थामा बित्नुभयो। हजुरलाई कस्तो त्यो आमा बित्दाखेरि कतिको दुःख लाग्यो, कस्तो महसुस भयो बुवा?
दुःख त लाग्यो नि, नलाग्यो त कुरै भएन। कति कति दुःख लाग्यो। अब के गर्ने, बुढाबुढी भए जस्तो गन्थन गुन्थन नसके पनि चाहिँ बोल्न गर्न पाइने सबै कुरा यताउता। बुढाबुढी भए जस्तो त कस्तै पनि केही पनि हुँदैन, एक्लै हुँदा गाह्रो हुन्छ।
एक्लै हुँदा गाह्रो हुन्छ।
अरू सबै हुँदाखेरि त ठिकै पनि छ, एक्लै हुँदा चाहिँ अलिक गाह्रो हुन्छ।
अनि जस्तो अब छोरा बुहारी यता अमेरिका, अनि हजुर एक्लै उता हुँदा त बेसरी आमाको झन् याद आउँछ होला।
एकदम आउने नि बेसरी कति हो कति हो। अब यहाँ चाहिँ छोरा दुईवटा नातिहरू, छोरा बुहारी चारजना यहाँ हुँदाखेरि यहाँ उहाँ दुईजना बुढाबुढी, त्यहाँ खाना बनाउने भने चाहिँ उहाँ नानी थिइन् एउटी, उनीहरूले खाना दिने गर्ने राम्रो तालले चाकर गर्नेवाला थिइन्।
हजुर।
हामी बुढीमाउ चाहिँ बिरामी भए पनि गन्थन गुन्थुन बोलेर बसिन्थ्यो।
हजुर।
यताउता इष्टमित्रहरू अरू आउँथे भेटघाट गर्न ओर्न। म पनि त्यहाँ यताउता म त हिँड्थेँ पनि भन्न पऱ्यो। बुढीमाउ चाहिँ अलि हिँड्नु चाहिँ यो 2 वर्ष अलि सकिनन्, नत्र हामीलाई सबै राम्रै थियो। अब के गर्ने, यो चाहिँ आफूले भएर हुने कुरा केही नि भएन।
कालले छुट्याइदियो।
अब कालले छुट्याइदियो।
हजुर
यस्तै छ बाबु, सब राम्रै छ भन्न पऱ्यो।
हजुर।
अहिले यहाँ पनि आएर बसिहाल्दा पनि अब छोरा बुहारीहरू नातिहरू सबै चाहिँ हुर्कै गर्छन् के अरे, मलाई सब राम्रो गर्छन्, मलाई कुनै कुराको दुःख छैन।
हजुर हजुर। अनि जस्तो एउटा मात्रै छोरा अनि बुहारी, त्यो पनि यता अमेरिकातिर, हजुर एक्लै हुँदाखेरि त साह्रै दुःख लाग्दो, साह्रै न्यास्रो लाग्दो, के सोच्नुहुन्छ त्यो बेलामा?
होइन, त्यो बेलामा चाहिँ दुःख लाग्थ्यो। अब सबैजना उता भए, हामी मात्रै बुढाबुढी यहाँ भइयो, के गर्ने अब चाहिँ त्यस्तै भयो। तर आउँछन् के कहिले कहिले भन्ने जस्तो लाग्थ्यो।
अनि जब आमा बित्नुभयो झन् एक्लै हुनुभयो।
त्यहाँबाट बितेपछि त निराशा भइहाल्यो। भएपछि अब बाबु पनि आमा बित्ने बेला चाहिँ गइहाल्यो कि पहिले बिरामी हुँदैमै गएर यहाँ पहिले जागिर खाइसकेका हुन् उनले, यहाँ अमेरिका आएर।
इन्जिनियरको चाहिँ नि थाई जागिर चाहिँ खाएको थिएँ।
पछि बिचमा छोडेर जानु पर्यो।
उनको चाहिँ महिनाको 6-7 हजार कति थियो तलब त्यो बेलामा गरे। तर चाहिँ उता बुढीबाउ चाहिँ बिरामी भएको हुनाले म अब यो तलब यो चाहिँ जागिर खानभन्दा म बुढाबुढी उतै चाहिँ आमालाई भेट्न जान्छु भनेर गएँ। सारा मान्छेले पनि त्यसो जागिर पनि छोडेर आएको, यो मान्छे कस्तो रहेछ भनेर भने पनि क्या त्यहाँ आमाको लागि चाहिँ जानै पर्यो भनेर गएँ।
तर आमाको लागि जानै पर्थ्यो। हो, पर्यो पर्यो।
उहाँ पनि उसलाई धेरै मान्छेले चिनेका छन्
अहिले चाहिँ आमा हुँदा र आमा नहुँदाखेरि छोरा बुहारीले हजुरलाई माया गर्ने कुरा कतिको फरक पाउनु भएको छ?
होइन, उनीहरूले चाहिँ अझ बढी माया मान्छन्।
अझै माया गर्नुहुन्छ।
उनीहरूले बुढीमाउ भन्दा अहिले बढी माया मान्छन् अझै।
हजुर त धेरै भाग्यमानी, किनभने राम्रो छोरा बुहारी पाउनुभयो अनि झन् माया गर्नुहुन्छ। कतिपय हजुरकै उमेरका मान्छेहरूलाई पशुपति वृद्धाश्रममा लगेर छोडेर छोरा बुहारीले नहेरेका थुप्रै केसहरू पनि देखिन्छ, त्यस्तो सुनिन्छ। हजुरले पनि सुन्नुभयो होला नि त्यस्तो है?
सुनिन्छ। अब चाहिँ यहाँ पनि अब दुईवटा नाति छन्, एउटा चाहिँ डाक्टर पढ्न थालेको छ के अरे, नम्बर राम्रो ल्यायो नि शुल्क पढ्न पाएको छ।
अँ। अब त्यो त छँदैछ होइन बुवा। अब उनीहरू यहाँ अमेरिका आए, यहाँ अङ्ग्रेजी बोल्ने, तपाईँ अङ्ग्रेजी नबुझ्ने, घरमा बसेर यसो कुरा गर्दाखेरि अनि उनीहरू कम्प्युटरमा बोल्ने अनि अङ्ग्रेजीमा कुरा गर्ने गर्दाखेरि कस्तो लाग्छ बुवा?
अनि त्यसो हुँदाखेरि अलिक कसो कसो लाग्छ क्या।
अनि जस्तो घरमा चाहिँ बस्दाखेरि नेपाली बोलिदिए हुन्थ्यो भन्ने लाग्छ?
होइन, घरमा बस्दा उनीहरू बोल्दैनन्, त्यो नेपाली नै बोल्छन् सबै।
ए अहिले
राम्रो तालले घरमा बस्दा चाहिँ आफ्नो त्यो कुरा बोल्दै बोल्दैनन्।
बहुत राम्रो, बहुत राम्रो।
मेरो लागि चाहिँ सब राम्रै कुरा बोल्छन्, आफ्नो आफ्नो कुरा बेग्लै बोल्दै बोल्दैनन्।
हो, बहुत राम्रो कुरा।
मैले सबै राम्रै मान्छु।
अनि एकैछिन अब हामी यो कुरा यहीँ छोडेर म चाहिँ बुवाको सुरु जीवनतिर जान चाहन्छु। हजुर जन्मेको चाहिँ तनहुँमा,
जन्मेको तनहुँमा, तनहुँ राउजोकोट गाविस भन्ने ठाउँमा जन्मिएको।
त्यहीँ हुर्किनु भयो, अनि पढाइ त्यहीँ हजुरले त्यो बेला कति पढ्नुभयो बुवा?
मैले पढाइ त त्यति अङ्ग्रेजी पढी त्यति साह्रै छैन, अलिअलि चिनेको अक्षरसम्म चिनियो भन्नु पऱ्यो।
अह।
हामी धेरै पढिएन।
कति क्लास पढ्नुभयो हजुरले त्यति बेला?
क्लास भन्ने त त्यो बेला त थिँदै थिएन, छँदै थिएन नि।
छँदै थिएन। अह।
हामीले पछि खोलेका सब स्कुल जति
ए अनि संस्कृत पढ्नुभयो बुवाले त्यतिखेर?
संस्कृत त अलिअलि पढियो, तैपनि काम चाहिँ गर्दै गयो।
हजुर।
पहिले पछि चाहिँ पञ्चायतको पालामा अलिअलि काम पनि गरियो पञ्चायततिर पनि।
अह। अनि हजुरको कति वर्षमा बिहा भएको?
मेरो बिहा भएको त्यसलाई 21 वर्षमा हो गयो।
ए अनि नि बुवा, जस्तो पहिलाको जमाना पनि देख्नुभयो, अहिले 90 वर्ष पछाडिको संसार पनि अहिले हेर्दै हुनुहुन्छ होइन? नेपालबाट यहाँ अमेरिका आएर अमेरिका पनि हेर्नुभयो, कस्तो फरक देख्नुहुन्छ, कस्तो आफै?
कति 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 फरक मलाई त। अब मेरा पालामा चाहिँ खेताला खोज्न जाँदाखेरि एक मोहर लिएर गएर 6जना खेतालालाई दिएर 2 पैसा फिर्ता लिएर आउँथे।
अह। अह।
ल, अब भैँसी चाहिँ मैले 25 रुपियाँमा चाहिँ दोस्रो बेते भैँसी किनेको, 4-5 महिना दुध दिने।
अह। अह।
गोरु चाहिँ 5-6 रुपियाँमा किनेको।
अह।
ल हेर्नुहोस् त, मेरो पालाको त भएर यहाँ कुरा पत्याउने कुरै छैनन्, कसरी पत्याउने?
अनि घिउ कति रुपियाँ, कति कस घिउ कसरी?
होइन, घिउ त अहिले त्यो बेलामा सुकामा नै थियो भने नि हुन्छ।
अह, सुक्खा माना घिउ। अनि चामलको त कुरै भएन।
चामलको त के कुरा गर्ने हो र? धान चाहिँ रुपियाँको 9-10 पाती पाइन्थ्यो।
एक हल गोरु, राम्रा गोरु किन्नु पर्यो भने कति पर्थ्यो बुवा त्यतिखेर?
एकल गोरु राम्रो किन्न पर्दाखेरि त्यही हो 25 रुपियाँमा एकल गोरु राम्रा आउँथे, कड्कन्दास हेर्नलाई हुने।
अह। अनि घर खर्च चलाउन के पनि गाह्रो हुँदैन थियो, घरकै उब्जाएकोले सबै कुरा
होइन, घर खर्च त्यो बेला के हुन्थ्यो भने पैसाको चाहिँ ठुलो दुःख थियो। किनभने पैसा त्यो बेला धेरै हुँदैन थियो, थोरै थोरै भने नि त एउटालाई 8 पैसा ल्याएर चाहिँ कदाउने भनेपछि अब त्यो बेलाको कुरा के भएर साध्य छ र, छ त।
अह। अ अ अ हो नि।
त्यसो हुनाले सबै त्यो बेलामा चाहिँ भैँसी 25 रुपियाँमा दोस्रो बेती भैँसी किने, 5-6 महिना दुध दिने।
अह।
अब गोरु एकल गोरु चाहिँ किन्दाखेरि 25-26 रुपियाँमा किनिन्थ्यो मजाका गोरु, रोजी एकदम छिटा छिटा रोजेर किन्थेँ क्या मैले, त्यसरी गर्थेँ।
अँ। खानेकुराको कुनै दुःख काटिँदैन थियो।
खानेकुरा कुनै कुरा दुःख काटिएन।
अनि हजुर कति सालमा काठमाडौँ आउनुभयो? काठमाडौँलाई त्यतिखेर नेपाल भन्थे के अरे होइन हजुरहरूको पहिला?
त्यो बेला चाहिँ नेपाल भन्थ्यो काठमाडौँ।
नेपाल जाने भन्थे। अनि नेपाल आउनु कति वर्षमा आउनुभयो तपाईँ नेपाल?
होइन, पहिले मैले चाहिँ 22 सालमा, 22 सालको चैत चितवन गुन्जानगर भन्ने ठाउँ जग्गा किनियो।
ए।
3 बिघा।